कलिला बच्चाहरूलाई गोली हान्नेहरूलाई तुरुन्तै कारवाही होस्, प्रचण्डलाई देश निकाला गर्नुपर्छ यहाँबाट। यो अशान्ति हुने यहीबाट हो। यसले मार्न लुट्न प्रचण्डले सिकाएको। यी चप्पल पड्काउँदा पड्काउँदै आएका लोकेन्द्र बहादुर धनी मान्छे हुन्, शेरबहादुर देउपा पनि गरिब होइनन्। हेर्नुहोस्, म उहाँको बारेमा थाहा छ, उहाँको पृष्ठभूमि। अब आर्जु पनि गरिब होइन, गरिब त यी गरिब होइनन्, तर धनी मान्छेले त घुस नखानुपर्ने हो भनेको हामीले। लुटेराहरूले यी ठगहरूले हटाएर राजा हट्छ त? राजा त नेपाली जनताको राजालाई सोध्नुपर्छ जनमतमा राख्ने कि नराख्ने।
नमस्कार, यो संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। बोल्दैछु भुवन अथर। आज जेनजी आन्दोलनको एकजना प्रत्यक्षदर्शीसँग कुराकानी गर्छौँ। उहाँसँग त्यतिखेरको माहौलको अवस्था के कसो थियो भनेर कुराकानी गर्छौँ। उहाँ हुनुहुन्छ अम्बादत्त भट्ट, उहाँलाई स्वागत गरौँ।
नमस्कार, धन्यवाद।
हजुर, त्यो दिनको माहौल कस्तो थियो, हजुरले के के देख्नुभयो भन्ने कुरा।
माहौल मैले भनिहालेँ, म त औषधि लिन उता मूलपानीदेखि आएको थिएँ। एकजना भाइलाई लिफ्ट गरेर उ गरेँ, त्यसपछि त्यसले डराएर छोडिदियो र त्यसपछि म 3 घन्टा जति एउटा सानो कोठामा, बन्द कोठामा बसेँ। त्यसपछि यसो घर आउँ भनेर तलबाट घुमेर आउँदाखेरि एकजना भाइ बाबुले कहाँ जाने अङ्कल भने, मैले म त वीर हस्पिटल जान्छु भनेर, मेरो त्यहाँ बिमारी पनि आइरहेको थिएँ, भर्ना भयो कि अथवा अर्कैमा भर्ना भएर रहेछन्। पछि त्यो रणभूमि बनाएर आएको थियो, एकदम रणभूमि थियो। पुलिसहरूले अति उग्र भइरहेको थिए, पुलिसहरू हौसी हौसिएर गोली हाने। तर त्यो नेपाली पुलिस होइन, त्यसलाई नेपाली पुलिसको दर्जा दिनै हुँदैन। ती हत्यारा हुन्। कलिला बच्चाहरूलाई गोली हान्नेहरूलाई तुरुन्तै कारवाही होस्, नभए अहिलेको सरकार पनि अब सुशीला कार्कीजी त अलि अनुभवी मान्छे छन्, रामेश्वर खनाल भए, बुद्धिमा के अरे यो कुलमान घिसिङ भए, अनि अहिलेको महावीर पुन, अरू अरू जस्तै जगदीश खरेलजीको कुरा आयो, उहाँ पनि पत्रकारै हुनुहुँदो रहेछ र नेपाली काङ्ग्रेसकै थियो अब एउटा त्यो हत्यारो पार्टीको। यो सबैभन्दा नेपालमा कोही हत्या गर्ने बढी पार्टी छ भने एमाले र माओवादी, त्यसपछि नेपाली काङ्ग्रेस।
हजुर, त्यो दिन कताबाट कता जाँदै हुनुहुन्थ्यो?
म त्यहाँबाट मूलपानीबाट आएर, म बस्ने ठाउँबाट वीरेन चोकबाट आएर म वीर हस्पिटल जाँदै थिएँ। मैले जान्न सकेर बाटोमा यस्तो पड पड गोली, पड पड गोली, यो अन्धाधुन्द गोली, तिनीहरूको हातमा हतियार छ भन्दामा त्यसो गर्ने हो। त्यहाँ गएँ, त्यहाँ गएपछि गोली हान्यो। गोली हानेपछि त्यो बाबुको छातीमा गोली लाग्यो, छातीमा लाग्यो भनेर 1 मिनटपछि म टाउकोमा चोट लाग्यो मलाई, अनि लडेँ। स्कुटी थियो,
मतलब को बाबु?
त्यो एउटा पठाओ हो कि अथवा इनड्राइभ हो कि अथवा सहयोगी हो, कहाँ जानुहुन्छ अङ्कल भन्यो। मैले म वीर हस्पिटल जाने। कति पैसा हो भनेर सोधेँ मैले। बिल भने पठाओ हो त भनेर सोधेँ। उसले के भन्यो मैले बुझेन, उसले हल्ला थियो। होइन अङ्कल अब अहिले राम्रो छ, म तलबाट जाउँ बाबु भनेको होइन, त्यो छ नि के अरे बानेश्वरदेखि तल शङ्खमल भएर जाउँ भनेको होइन, अहिले र अहिले अलिकति सजिलो छ भनेर माथि ल्याएँ।
शङ्ख।
माथि नपुग्दै 200 मिटर होला अथवा 100 मिटर होला, ठ्याक्कै मैले ठम्याउन सकेन। अनि मेरो टाउकोमा नि चोट लाग्यो, हातमा नि चोट लाग्यो, ढाडमा नि चोट छ। त्यसपछि म वीर उहाँलाई, म त्यो बाबुलाई मैले त्यहाँ छोडेँ। हामीले चढेको एम्बुलेन्समा, तपाईँहरू अगाडिपट्टि हेर्नु होला, वीर हस्पिटलको इमर्जेन्सीको अगाडि आइरहेको छ, एम्बुलेन्समासम्म गोली हान्यो खातेहरूले। यी पुलिस हुन् त, नेपालले राखेका पुलिस होइन। मैले भने चैत 15 गते राष्ट्रवादीहरूले गरेको कार्यक्रममा गोली चलायो। गोली चलाउनेहरूलाई त्यति बेला रमेश लेखकले तिनीहरूलाई पुलपुल्यायो। ती सोचे कि हातमा हाम्रो हतियार छ, यो हतियार जहाँ पनि प्रयोग गर्नुहुन्छ भन्ने लाग्यो क्या ती पुलिसहरूलाई। र आइजिबी, गृह सचिव, गृहमन्त्री र अब तपाईँहरूलाई टाइम कति छ, अब यो त्यो राजनीतिज्ञ होइन रमेश लेखक, मेरो जिल्लामा जन्मेको मान्छे हो। मेरो जिल्लाले दशरथ चन्द, लोकेन्द्र बहादुर चन्द, लक्ष्मण भण्डारी, जयसिंह मेहता, सुरेन्द्र भट्ट, अब भानबहादुर चन्द, डम्बर बहादुर बम,
हजुर, त्यतिखेर हजुरलाई चाहिँ कुटपिट भयो, के के भयो भनेर भन्नुभयो।
कुट्यो, एकदम कुट्यो। यो राजावादी हो, यो राष्ट्रवादी हो, यो हिन्दू धर्मावलम्बी हो।
अनि त्यो
लडिसकेपछि
जो तपाईँलाई बाइकमा हालेर लग्दै थियो उसको अवस्था चाहिँ के भयो भने?
स्कुटीमा मैले अज्ञात छु, मैले बुझ्न पाइनँ। कसरी बुझ्न पाइनँ भने म 2 दिन सिभिलमै बसेँ, 24 र 25 गते। म दोस्रोचोटि पनि हान्यो, मलाई टाउकोमा हान्यो, ढाडमा हान्यो, भिडियो पनि छ। मैले
ठ्याक्कै त्यो दिन चाहिँ हजुरले के के देख्नुभयो? त्यो उसमा गोली लाग्यो भन्नुभयो,
छातीमा गोली लाग्यो। अब अन्त पनि कहाँ कहाँ लाग्यो थाहा भएन, मैले छातीमा चाहिँ मैले देखेँ। बेहोसै हुनुभयो त्यो बाबु, म पनि 1 मिनट जति बेहोस भएँ, सँगै ढलेको।
सँगै ढलेको?
सँगै ढल्यो। मलाई त ठिकै छ, म त उमेर भएको मान्छे थिएँ, त्यो बाबुलाई हान्नुभन्दा मलाई लागेको भयो, म त्यत्रो अब भनौँ होइन, त्यो बाबुलाई हानिदियो, अन्याय बाटोमा हिँड्ने मान्छेलाई हानिदियो। र अब यी हान्नेहरू आइजिबीको थियो त्यति बेला, डिआइजीको थियो, त्यहाँको एसएसबीको थियो, फेरि आफैमा विश्व अधिकारी राम्रो मान्छे हो आफैमा चाहिँ, उहाँले आदेश दियो होला, गृह सचिव सिडिओ त्यो छन् नि, यिनीहरूलाई आजन्म कारावास। मैले चुनावको बेलामा के भने कञ्चनपुर क्षेत्र नम्बर 3 मा भाषण गरेर रमेश लेखक राजनीतिज्ञ होइन, यो फटा मान्छे हो, यो पैसा कमाउने मान्छे हो, यो लुट गर्ने मान्छे हो, यसले पैसा कमाइसकेका छ, अब यसलाई भोट नदिउँ र यदि यसले जितेर त्यहाँ गएर बदमासी गर्यो भने यसको जिम्मा तपाईँहरू जिताउने मतदाता पनि हुनेछ भनेर मैले 69 साल म के अरे कार्तिकको 28 गतेको मैले निरूपालजीको भाषणमा मैले त्यो कुरा भनेको आमसभामा।
हजुर
किनभने रमेश लेखकको हरकत त मैले देखाइसकेको थिएँ पहिला, त्यसका मान्छेहरूबाट पैसा उठाउन लाउने त्यो श्रम मन्त्री हुँदाखेरि, त्यो आवास तथा भौतिक योजना मन्त्री हुने बेलामा भौतिक पूर्वाधार के राखिरहेको छ त्यसको नाम हुने बेलामा म मेरो त्यहाँ 50 लाख पैसा हाल्नु खोजेँ सडकमा, अपाङ्ग पुनर्स्थापना केन्द्र जाने बाटो, हामीले त्यहाँ पुनर्स्थापना केन्द्र सुरु गरिरहेका छौँ, त्यहाँ जाने बाटोमा 50 लाख पैसा हाल्नु दिएनन्, यो राप्रपाको हो भने मैले भने त्यहाँ हिँड्ने मान्छे त सबै राप्रपाको हुँदैन होला, त्यसको त्यहाँ पिए थियो जनक भट्ट भन्ने, उसले भन्यो यो राप्रपाको हो भनेर, सुन्ने मान्छे शङ्करचन्द पनि छ, यो राप्रपाको हो भनेर
हजुर हुन्छ। त्यो पहिलो दिनको त्यो बालक जोसँगको घटना, त्यो घटना भइसकेपछिको अवस्था हजुरलाई कहाँ पुर्याउने काम भयो?
गए। अवस्था। त्यसपछि म उता पुर्याउने काम भए, उपचार भयो, गर्दै थिएँ त्यति बेला। म चाहिँ त्यहाँका वीरका इमर्जेन्सीका डक्टरहरूले के भन्यो भने तपाईँलाई पनि चोट छ, अक्सिजन दिए, तपाईँ अलि बेहोसमा हुनुहुन्थ्यो अथवा सुत्नु भएको थियो, तपाईँको अक्सिजनको मात्रा पनि कम छ, अनि तपाईँ आज यहीँ बस्नु पऱ्यो। मैले भने अक्सिजनको मात्रा आइहाल्छ, यहाँ रुखबाट खान्छु नि, तपाईँहरूले दिएर हुन्छ, अब भोलि मैले रक्तदान गर्ने अवस्था पनि आउन सक्छ। आज मैले त्यो नानी बाबुहरूलाई त्यत्रो रणभूमि बनाएर हानिदियो, स्कुलको जाने बच्चाहरूलाई हानिदियो भनेर भने। त्यसपछि मैले त्यहाँदेखि महाराजगञ्ज गएँ, त्यहाँदेखि एउटा पठाउमा चाबेल गएँ, चाबेलबाट एउटा त्यहीँ काँडाघारी बिरेन्चोक मैले बस्ने ठाउँ पेप्सी कोला जाने गाडीमा गएर उत्रेँ। उत्रेपछि अब मैले त सुतिहालेँ, चोट रहेछ टाउकोमा, सिटी स्क्यान गराएपछि सिटी पछिल्लो दिनको कुरा पनि होइन, त्यसपछि गरेँ मैले।
त्यो पछिल्लो दिनको कुरा।
त्यसपछि यस्तो यस्तो 26 गतेको दिन गएँ वीरमा, म त्यहाँ भर्ना भएँ। त्यहाँ अब सामान्य मभन्दा धेरै धेरै भयो भने मैले तिनीहरूको सेवा गरेँ, अलिअलि सकेको कसलाई उठाउने बसाउने हल्का भए पनि गरेँ। भर्ना त म पनि 2 दिन सिभिलमै भर्ना भएँ, त्यो दिन त मलाई डिस्चार्ज गर्यो। त्यसपछि बोलायो तपाईँलाई यस्तो यस्तो छ भनेर, कागज पनि छ।
ए हजुर, त्यही दिनै डिस्चार्ज हुनुभयो। अनि बालकको चाहिँ
भने म त त्यो दिन छोडिहालेँ, तिनीहरू डिस्चार्ज गर्नु मान्ने थिए नि, त्यहाँ छोडिहालेँ। दोस्रो दिन चाहिँ 2 दिन भर्ना भएँ, 24 र 25, 24 गते एकचोटि मलाई डिस्चार्ज मागेँ। त्यसपछि मैले आउनै सकिनँ, सुवा सुवा भयो। त्यसपछि म त्यहीँ भर्ना भएँ 24 र 25 गते। 26 गते घरमा गएँ। घरमा गएपछि मैले भने अब यो यसको सिटी स्क्यान गरौँ, के गरौँ, यहाँ सिटी स्क्यान गरेको देखिँदैन भने मेरो यसो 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 भनेपछि 26 गते सिटी स्क्यान गरेर ल्याएँ। कान पनि कम सुनिरहेको छु, आँखा पनि कम देखिरहेको छु। त्यो दिन मलाई एकदम हार्ड औषधि, एकदमै हार्ड औषधि रहेछ। त्यो औषधिको मात्रै 36,000 परिरहेको छ, एउटा झोल छ, अरू ट्याब्लेट छ। मैले किन्ने मसँग गएका मान्छेहरू, म त अलिकति उयोमा थिएँ, गरेँ। सरकारले उपचार गरिदिरहेको छैन, 4,000 जति गरिदियो होला सरकारले, एउटा पिटिए गर्यो 300को, 3,000को त्यो गरेर अरू सबै व्यक्तिगतै गरिरहेको छ। साथीहरू कहीँ कहीँबाट हेल्प मागेर गरिरहेको छौँ, सरकारहरू गरिरहेको छैन, सरकारै छैन। अहिले त अलिकति अब सुशीला कार्कीजी 2-3 जना मन्त्री, तिनसँग 3 जना मन्त्री राम्रो देखेँ मैले, अरू अरूको त नाम आइरहेकै छ होइन। अब नचिनेका के अन्सारी के अरे त्यो न्यायाधीश त्यो पनि राम्रै होलान्, अहिले सुनेको हो मैले, नाम त मन्त्री भएदेखि। अब मैले महावीर पुन र कुलमानजीको र रामेश्वर खनालजीको बारेमा पहिला पनि ती राम्रै थिए र अहिले निर्णय पनि राम्रो राम्रै गरे।
हजुर हुन्छ, त्यो दिनको त्यो बालकको खबर पाउनु भएको छ?
अहिलेसम्म अज्ञात छु म। त्यो मलाई पठाओ अथवा इनड्राइभ हो अथवा सहयोगी हो त्यसको। अब म 2 दिन गएँ, यो मान्छे अहिले यहाँ छैनन् भन्ने तलबाट माथि मैले जान सकिनँ। धेरै ऊ राम्ररी पहिला जतिको आँखा देख्थेँ म देखिरहेको छैन। अब त यही फोटो छ, चिन्ने हो कि चिन्ने होइन म पनि है, बा ड्रेस चेन्ज गरिसकेको राम्ररी कान पनि त्यति जति सुन्नुपर्ने हो पिटिएमा अब त्यति सुन्ने।
त्यो बालक भनौँ न, युवा भनौँ न, बालक के भन्नु, युवाको छातीमै लागेको हो।
युवा छातीमा एकदम छातीमै लागेको हो गोली, अथवा कसरी लाग्यो सबै कुरा त मैले पनि थाहा भएन, डक्टरहरूलाई थाहा होला, अथवा अन्त पनि थियो भने त्यहाँका बच्चाहरू कहाँ कहाँ लाग्यो अब त्यो थाहा छैन। सुतेर पनि ऊ त्यो बाबु पनि सुताएर पनि त्यसलाई कुट्यो, त्यस्तो अचेत अवस्थामा पुलिसहरूले कुट्यो, के होला सीसीटिभी भिडियो त्यहाँ, मलाई पनि कुट्यो। यो त राजावादी हो, हिन्दू धर्मावलम्बी हो, सनातनी हो, राप्रपा हो। अनि रविन्द्र मिश्रलाई छुटाउनु आइजिबी कहाँ गएको हो, दुर्गा प्रसादलाई छुटाउनु आइजिबी कहाँ गएको हो, धौल शमशेर छुटाउनु आइजिबी कहाँ गएको हो, स्वागत नेपाल कहाँ गएको हो, धेरै दिन हाम्रो यहाँ आएको भनेर पुलिसहरू परिसरकै पुलिस रहेछन् अथवा हेडक्वार्टरका पुलिस रहेछन् चिन्ने पुलिसहरूले सुतेपछि पनि हिर्कायो हामीलाई त्यो दिन। अर्को दिन अब
त्यही दिनको कुरा गर्नु त, त्यो भइसकेपछि अनि हस्पिटल लग्यो, इमर्जेन्सीमा राख्यो,
त्यही दिन लग्यो र एम्बुलेन्समै गोली हान्यो। यो एम्बुलेन्सको फोटो यहाँ पनि छ, भिडियो छ।
इमर्जेन्सीमा।
त्यो दिनको त होइन भिडियो त अर्को दिनको हो, 26 गते बनाएर लगेँ म भिडियो होइन।
त्यो युवा र हजुर सँगै लग्यो।
सँगै लग्यो बाबु नानीहरूले एम्बुलेन्समा हाल्यो। एम्बुलेन्समा हाल्दाखेरि अरू अरू एकजना अर्को पनि हाल्न खोजिरहेको थिए, हामीले अटाइनु अगाडिपट्टि, पछाडिको ढोका खोजेन, अर्कोलाई पनि गोली हान्यो। यो नरसंहार हो। यो नरसंहार गर्नेहरूलाई, यो नरसंहार गर्ने मनलाई तुरुन्तै कानुनको दायरामा ल्याउनु पर्यो र यिनीहरूलाई आजन्म कारावास अथवा फाँसीको सजाय, म त भन्छु फाँसी हाल्नु पर्यो। अब रमेश लेखक त्यस्ता हो, त्यो हत्यारै हो, त्यो हत्यारै हो, त्यो भ्रष्टाचारी हो।
हजुर डिस्चार्ज भएको चाहिँ अघिल्लै दिनको हो कि त्यही दिन हो कि?
अघिल्लो दिन पनि भयो, अघिल्लो दिन आफै मागेर आए, पछिल्लो दिन पनि आफै मागे। त्यसपछि बस्नु भन्यो डाक्टर साहबले, तपाईँले डिस्चार्ज मागिहाल्नुभयो, तर तपाईँलाई छोड्न सक्ने अवस्था छैन सिभिलबाट भन्यो। मैले भने म त रक्तदान गरेँ, फेरि पनि आन्दोलनमा जाने हो, म आन्दोलनमा तपाईँ मान्नु भएको छैन नजाउँ भने, तपाईँ जिद्दी गर्ने मान्छे रहेछ, तपाईँ बिसुरमा जाँदै हुनुहुन्छ, सुर छैन मेरो विचारले, तपाईँलाई टाउकोमा चोट लागिरहेछ, तपाईँ नजानु भन्दा म पनि जान्छु भनेर एकजना डाक्टर साहब फेरि सँगै आउनुभयो बाहिरपट्टि। ल मलाई यो मेरो हातमा औषधि छ, यो औषधि हो, म औषधि लिएर आएँ। तपाईँ नजानु भनेर एकजना डाक्टर साहब हो अथवा के हो, स्वास्थ्यकर्मी हुन्, उनी लिएर आए। भएन, फेरि फर्केर मलाई भित्रै भर्ना। यो रक्तदान गरेँ, रक्तदान गर्नु लागि दोस्रो दिन हो, रक्तदान गरेँ।
तपाईँ रक्तदान गर्नको लागि जानुभयो?
सिभिलबाट खबर आयो, अब नम्बर त होला नहोला म कहाँ अहिले, सिभिलबाट खबर आयो 3जना बच्चा 15-16 वर्षका गोली लागेर ऊ भइरहेको छ र बी पोजिटिभ रगतको कमी छ र यो 2 घन्टा 3 घन्टाभित्र यिनीहरूलाई रक्त हामीले दिन सकेनौँ भने 2-2.5 घन्टामा हामी जोगाउन सक्ने अवस्था भयो। र तपाईँहरूका साथी को छन्, तपाईँहरू पनि आउनु, मेरो बी पोजिटिभ छ भन्ने सिभिलमा थाहा छ, वीरमा थाहा छ होइन। मैले अरूचोटि पनि अब यस्तो इमर्जेन्सी परेको बेलामा दिइरहेको छौँ, सिभिल र वीरमा थाहा छ यो बी पोजिटिभ हो भन्ने दिइरहेको छौँ। यो दिएको म त्यो दिन पनि फोटो खिचेन, मैले फोटो मात्रै खिच्छु म रक्तदान गरेँ भनेर कहिलेकाहीँ। त्यो दिन फोटो खिच्नु पनि भ्याइनँ, म मोबाइल अर्कै बाबु कहाँ थियो। अब प्रमाणपत्र दिँदै थिएँ, मैले भने प्रमाणपत्र के चाहियो, रगत दान जीवनदान हो होइन, यो दिएको मलाई प्रमाणपत्र चाहिँदैन, बरु कतिचोटि हो भने मलाई 17 चोटि भयो। तपाईँहरू कहाँ के रेकर्ड होला नहोला त्यो राख्नु नराख्नु त्यो कुरो हो। म
हजुर त्यो रक्तदान दिन जाँदाखेरि सजिलै दिन जान दियो, पछिल्लो दिन त कर्फ्यू,
कहाँ के को दिन दियो कुट्यो, रक्तदान दिनु गएको बेला टाउको फुटायो,
त्यो दिन पनि कुट्यो।
त्यो दिन पनि कुट्यो, त्यो टाउको फुटायो, त्यो दिनको भिडियोको छँदैछ। मैले के भनेको छु भने मलाई सुरै छ, मलाई रक्तदान गर्न दिनुहोस्, पछि मलाई मार्नुहोस् बरु।
हुन्छ, पछि कसले कुट्यो, किन कुट्यो त? हुन्छ पछि हेरौँला त्यो। अनि त्यसो रक्तदान गर्न गएको मान्छेलाई कुट्ने भनेपछि को हो त्यस्तो?
अराजक पुलिसहरू जम्मै आएर मलाई मात्र होइन हजारौँ मान्छेलाई कुटे, अश्रु ग्यास हान्यो, कुटेर लडाइदिए, लडाएको भिडियो पनि छ, लडाइदियो। उसले बाबुले खिचेको रहेछ, मसँग एकजना थियो, पत्रकारहरूले सहयोग गर्यो, नत्र मार्थ्यो होला गोली हानेर। तर मलाई के मनमा लागिरहेको थियो भने मलाई त मारुन् ठिक छ, अगाडिको दिन पनि म मरेकै बचेको हुँ, तर कमसेकम जसलाई रगतको कमी छ, रगतको कमी छ र तिनीहरूलाई रगत त दान गर्न पाऊँ भन्ने मेरो ठुलो हेतु थियो। म पनि बाँचेँ, अब त्यो रगत पनि त्यहाँ पुग्यो। मैले भने तुरन्तै त्यो माथि क्याम्प राखिरहेको थियो, त्यहाँ रक्तदान गरिरहेकै थिए युवाहरू, युवा युवतीहरू मभन्दा कम उमेरका पनि गरिरहेको थिए र मभन्दा पछाडि पनि गरिरहेको थिए। मैले भने मेरो बी पोजिटिभ हो, तपाईँहरूले तुरन्तै भनेर एकजना मसँग आएको बाबुले पनि गर्न पायो, अर्को गर्न पाइनँ, हातताल गरेँ। मैले भने यो यति भए पनि तपाईँ वीरमा के अरे वीरमा होइन ट्रमा सिभिलमा पुर्याइहाल। र अर्को पनि एउटा बी पोजिटिभ मभन्दा पछाडि पनि दान गरिरहेको थियो। मैले भने त्यहाँ यस्तो खबर आयो बी पोजिटिभ रगत कम छ भनेर। पछि मैले बुझ्दाखेरि सिभिलमै भर्ना भएँ। ती नानीहरू पनि, नानी बाबु पनि जोगिए, रगत कमी भएर मर्नु भएनन् तिनीहरू। अब घाइते त घाइते छ।
अनि तपाईँसँगै घाइते भएको भनौँ न, दुर्घटना भएको मान्छे भेट्न जानुभयो होइन?
भेट्न त गएँ, पाइनँ मैले, यहाँ छैनन् भन्यो तलकाहरू।
त्यही दिन डिस्चार्ज भएर पनि जानुभयो?
त होइन त्यो दिन जान सकेन मैले, म 26 गते मात्रै जान सकेँ। त्यो दिन मैले भोलिपल्ट मलाई चोटै अब यो टाउको नसा सुन्निसकेका रहेछन् डाक्टरहरूले भनेअनुसार होइन।
त्यो घटना भएको त 23 गते हो,
23 गते हो, 23 गते हान्दाखेरि
24 गते जानुभयो,
24 गते पनि, 24 गते त मै भर्ना हुनु पर्यो। केही दिन पहिलाको चोट पनि अर्को दिन पनि कुटाइ खाएँ त, यहीँ छ नि त, रगतै निक्ल्यो त्यो दिन, बेसक कुट्यो।
25 गते पनि भ्याउनु भएन, 26 गते जानु।
26 गते गएँ, 26 गते गएको त छैन भन्यो, फेरि 28 29 गते कहिले ठ्याक्क मलाई ऊ छैन गएँ, त्यसपछि पनि छैनन्। अब मैले जान पाएको छैन, अलिअलिकति त्यहाँका गार्डहरू राम्रा छैनन्, राम्रो व्यवहार गरेन बिमारीहरूलाई
अनि त्यो युवाको नाम थाहा छ? नाम सोध्नु भएको थियो हजुर?
छैन। मैले अनलाइन बुक गरेको होइन, मसँग पठाउको एपै छैन। त्यति बेला हिँड्दा हिँड्दै भेटिएको भाइ हो, म उसको नम्बर पनि छैन, नाम पनि छैन, कहाँको यो एउटा हल्का त्यही गाडीमा है, एक हातले रगत च्यापिरहेको छौँ, एक हातले ड्राइभरलाई भने म यहाँ च्याप भनेर गरेपछि ड्राइभरले च्याप्यो, त्यो एम्बुलेन्स त्यहीँ छ, एम्बुलेन्स त्यहीँ हुन्छ नि त्यहाँ, त्यो एम्बुलेन्स दुईवटा मध्ये कुन हो म अहिले कन्फ्युज छु, एम्बुलेन्सको नम्बर छैन होइन, नम्बर पनि त्यो याद छ, त्यो ड्राइभरलाई याद होला के होला कि अब कसरी खोज्ने म।
अनुहार याद छ? फोटो चाहिँ खिच्नु भएको
तपाईँहरू यो मिडिया मार्फत त्यो बाबुको अज्ञात अवस्था कस्तो छ, जीवित छ कि के छ होइन, त्यसलाई खोजिदिनु पर्यो।
हुन्छ, हामी त्यसलाई प्रसारण गर्छौँ।
हजुर, नाम नम्बर केही छैन, खालि आधी फोटो छ यो, यही देखि।
अनि त्यसपछि त्यो अनलाइन भएको भए पनि अलिकति जानकारी हुन्थ्यो नि त होइन? हजुरसँग पठाउ भएको भए, अनलाइन गरेको भए अलिकति भन्नाले धेरै जानकारी।
अनलाइन भए त धेरै हुन्थ्यो, अनि पहिले पठाउको एफआई छैन, म जान्दैन कि यो पठाउको एफआई छैन मसँग।
गुड।
मैले यताउति कुनै बेला पठाउन जानु पऱ्यो भने मेरो बाबुले अथवा छिमेकीहरूले कसले गरिदिन्छन्, मसँग पठाउको एप छैन, न इन्डियाको केही एप छैन त्यो। यसरी अब किनभने चौक चौकमा भ्याइरहेकै हुन्छ नि, भेटी ल है बाबु यो कहाँ हो यसो ल मिलाएर गर भने गरिदिन्थेँ, अरू बेला पनि कुनै बेला पठाउन जानु पऱ्यो। अन्त्यमा यिनीहरूलाई मैले धर्मे सुनारो राखिरहेको छु, धर्मे सुनारो रक्सी खाएर गाली गर्थ्यो 44-45 सालमा पिथौरागढ त्यहाँको 90-89तिर, त्यस्तो अनुहार छ रमेश लेखकको। यो धर्मे सुनारोलाई पनि र खप्रे प्रसाद ओली राखिरहेका छन् अहिलेका बाबुहरूले, यिनीहरूलाई तुरन्त मेरो आँखाले फाँसीमा चढाएको देखौँ। किनकि र त्यो यो अहिलेको आइजिबी, अहिलेको गृह सचिव, अहिले को हो त्यो आदेश दिने सिडिओ सहित र हान्नेहरू पनि यिनीहरूलाई गोलीको के अरे फाँसीको सजाय नेपालमा छैन अहिलेसम्म कानुनमा। कानुन संशोधनै गरेर अध्यादेशबाट यिनीहरूलाई फाँसीको सजाय, ए नागरिकलाई गोली हानेपछि यस्तो हुने रहेछ। मेरो मामाको छोराले 24 गते शहादत प्राप्त गरेर निरज पन्त, यही फोटो छ तपाईँलाई देखाउँछु, म घाटमा गएको थिएँ लिएको। अब उसलाई गोली उसलाई जो पुलिसले आगो हाल्नेलाई आज थुन्यो रे, अनलाइनमा आइरहेको थियो। ऊ मेरो मामाको छोरा लगायतका हजारौँ नागरिकलाई गोली हान्नेलाई के हुन्छ कुरो यहाँनिर
तपाईँलाई चाहिँ के लाग्छ कि यत्रो विद्रोह गर्नुपर्ने अवस्था आयो युवाहरूले?
होइन। अब एकजना सुशीला कार्कीजी दुई तिनजना अनि युवाहरूले यो राम्रो गर्यो, यिनीहरू यो भइरहेकै थियो, किनकि दिनको 3000 मान्छे गइरहेको थिए, यिनीहरूको देख्नुभयो नि, यिनीहरूको बिल्डिङ त देख्नुभयो, यी चप्पल पड्काउँदा पड्काउँदै आएका लोकेन्द्र बहादुर धनी मान्छे हुन्, शेरबहादुर देउपा पनि गरिब होइनन्। हेर्नुहोस्, म उहाँको बारेमा थाहा छ, उहाँको पृष्ठभूमि। अब आर्जु पनि गरिब होइन, गरिब त यी गरिब होइनन्, तर धनी मान्छेले त घुस नखानुपर्ने हो भनेको हामीले त, हुने मान्छेले त गर्नुपर्ने हो नि त। जस्तै लोकेन्द्र बहादुर चन्दले बैतडीमा, भानबहादुर चन्दले, सुरेन्द्र भट्टजीले होइन, जयसिंह मेहताजीले त्यत्रो वर्ष सभापति रहे, लास्टमा 28 लाख रुपियाँ ऋण निक्ल्यो। लक्ष्मण भण्डारीजीले मान्यहरूले अथवा विनय धोचन दुई पटक मान्य हुनुभयो बैतडीबाट, बहुदलीय व्यवस्था आएपछि पनि विनय धोचन मान्य हुनुभयो। ल हेर्न त उहाँको घरकै सम्पत्ति सक्यो उहाँले। अब यो रमेश लेखक जस्ता कुपात्र पनि बैतडीले जन्मायो। यो आमाले, बैतडीको आमाले यस्ता यस्ता सपुत जन्माउने बेलामा यस्ता कुपुत्र पनि जन्मिए र यो त चुनाव त महेन्द्रनगरबाट जितेको हो, त्यहीँबाट जित्ने हो। मैले जिताउने मान्छेहरूलाई पनि पहिला भनेको हो, कञ्चनपुरवासीहरू, क्षेत्र नम्बर 3 वासीहरू, यसको जिम्मा यसले बदमासी गर्यो भने यहाँ नरसंहार गर्यो।
हुन्छ, यो अन्तरिम सरकार गठन भइसकेको छ, अब अलिकति भनौँ न बाँकी छ यो मन्त्री बनाउने कुरा, प्रधानमन्त्री भइसक्नु भएको छ, यो कस्तो लागिरहेछ अन्तरिम सरकार?
यो अलिकति ठिक छ, प्रधानमन्त्री त हुनुभयो, अन्तरिम सरकारमा 3 जना मन्त्री त हुनुभयो। यसैको लागि हामीहरू म पनि आन्दोलन अभिभावक, मेरा दुईटा तिनवटा छोरा छन्, मेरो भाइको दुईटा छोरा घरमै, दुईटा बुहारी, मेरो छोरा, 5 जना जेनजीको अभिभावक भएर भोलिपल्ट पनि अगाडि पनि एकीबद्धता जनाउनलाई गएको हुँ म आन्दोलनको। यस्तै भइरहेछ भइला होला, कमसेकम मेरो लट्ठी देख्यो भने गोली त नहाल्न भोलिपल्ट पनि अगाडि पनि कमसेकम यार पर्क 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 त भनौँ। यो लट्ठीमै यस्तै भएका मान्छेलाई गोली हाने, यो फोटोमा खिचेर आउनु राजन, यो पुरा भएको छैन। यो सरकार प्रमुख प्रतिपक्ष, प्रमुख कार्यकारी चाहिँ प्रधानमन्त्री चुनावबाट आउनु पर्यो प्रत्यक्ष।
बैतडीको जनताले पनि प्रधानमन्त्री चुन्नु पर्यो, झापाकोले पनि प्रधानमन्त्री चुन्नु पर्यो। र राष्ट्रपतिको ठाउँमा हिन्दू राष्ट्र, यो पहिचान हो। मैले किनभने कृष्णप्रसाद भट्टराई गणेश मानजीले राजा चाहियो भन्दा कृष्णप्रसाद भट्टराईले सबैभन्दा धेरै जेल हाल्यो 13 वर्ष। त्यसपछि पनि राजा चाहियो भने राजालाई यिनीहरूले हटायो। हटाएपछि 65 सालमा म पनि लोकेन्द्र बहादुर चन्द पनि कृष्णप्रसाद भट्टराई पनि जानुभएको थियो। र कृष्णप्रसाद भट्टराईले अब व्हिलचेयरमा भएको कारणले राजा हटाइसके 65 सालमा निर्मल निवासमा गएर व्हिलचेयरमा थिए। अब तिनी अलिक खाने मान्छेहरू पनि रहेछन्, अल्कोहल खाए र राजाले लाइट टिका लगायो। टिका लगाएपछि के छ किसनजी खबर प्रधानमन्त्रीजी भन्नुभयो महाराजले। अरू सरकार ठिकै छौँ तर दाल भात बन्द भइसक्यो, यो घर भाडा त कसै कसैले दिइरहेछन्, फ्रीमा गरेर आएकै छ भनेपछि महाराजले केही पैसा दियो। र अब यसो हेर्दाखेरि मलाई त जीवित हुन्जेलसम्म पुग्ने भयो भने हाँसो पनि लाग्यो। तपाईँ जस्ता पत्रकारहरूले सोद्धाखेरि तपाईँले कसको हातबाट टिका लगाउनु भयो भन्नुभयो, उहाँले हिन्दू सम्राट भन्नुभयो। नेपालमा त राजा छैन, यी लुटेराहरूले यी ठगहरूले हटाएर राजा हट्छ त? राजा त नेपाली जनताको राजालाई सोध्नुपर्छ जनमतमा राख्ने कि नराख्ने भनेर कृष्णप्रसाद भट्टराईजी गणेश मानजी जस्ताले यो देश जोगाएको हो नि त। लोकेन्द्र बहादुर चन्द अन्तरिम कालमा पशुपति शमशेर प्रधानमन्त्री, यिनी दुई तिनजना मन्त्री भएर अन्तरिममा जोगाएको हो। यो 46 सालमा लोकेन्द्र बहादुर चन्दलाई दिए, वार्ता गरेको दल र राजाहरू भनेपछि अहिले यो छैन यिनीहरूलाई, मै खाउँ मै लाउँ मै कमाउँ, यी गुन्डा जहीँ पनि यो गुन्डाहरूको राज। र मैले एउटा एनओसीको लागि उता बच्चाहरू गइरहेको थिए साइप्रस जानलाई, हामी कहाँ कहाँबाट ठोकिएका थिए। एनओसीको लागि 2 महिना भयो साइप्रस जान्छु भनेर पढ्नलाई केटाहरू, परराष्ट्र मन्त्रालयले अहिलेसम्म त्यो एनओसीको लागि स्वीकृति गरिदिएको छैन। त्यहाँ धनप्रसाद पण्डित छ, बझाङको मान्छे, रातदूत। परराष्ट्र मन्त्रालयले 2 महिना छैन, 2 महिना त्यहाँ पैसा खोज्या हो कि के गरेको हो, त्यो फरक फरक मान्छे, त्यहाँ कुमार श्रेष्ठ, त्यहाँ धनप्रसाद पण्डित, यहाँ पनि अलिअलि यो के अरे यो गणेश ढकाल त्यहाँका सहसचिव, यिनीहरूलाई 2 महिना भयो त्यहाँ परराष्ट्र मन्त्रीज्यूले पनि गरिदियो, परराष्ट्र सचिवज्यूले पनि यिनीहरूलाई गरिदियो भनेर हामीले भन्यौँ सचिवज्यू, हामीले भन्यौँ अब तपाईँहरूले पठाएनन् भनेपछि यी लिगिलो तपाईँहरू हेर्नु होला यी कलेजको बारेमा होइन, त्यो डेटा कलेज भन्ने त त्यहाँको आइरहेछ नआने नआने भन्यो, यहाँ पैसा नदिए पनि केही नहुने भयो नेपालमा।
त्यो काम अगाडि बढाएको छैन, अगाडि बढाएको छैन त्यो।
त्यही भएर जेनजीले जो आन्दोलन गर्यो यो ठिक छ, तर जो यो सरकारले अप्रुभ भयो, राष्ट्रपतिले पनि राजीनामा दिनुपर्थ्यो, यहाँ सैनिकको चिफ हुनुपर्थ्यो राष्ट्रपतिको ठाउँमा अथवा प्रधान न्यायाधीश हुनुपर्थ्यो, राष्ट्रपतिले पनि राजीनामा दिनुपर्थ्यो। त्यो झन् फ्रड हो। त्यसकोमा 18 जना सल्लाहकार छ, एकजना होइन नेपाली, उसको चिन्तन पौडेलको, उसको छोराको, उसको भाइको, हेर्नु यो लुटलाई यिनीहरूको यो एउटा यो लुटेर कम्पनी हो।
देशले कसरी अगाडि बढ्नु पर्ला?
अब मैले भने म त 50 वर्ष भइसकेँ, भगवान्ले बचायो भने 30 वर्ष, बढी बचायो भने 35 वर्ष। अब यो त तपाईँहरूको लागि हो। अब केपी ओलीको यो देश बिक्री भने के जान्छ 5-10 वर्ष। शेरबहादुरजीलाई अब त्यो कुटाइ खानुभयो 80 वर्षमा, देख्नुभयो नि दुइटै बुढाबुढी घर सम्पत्ति जल्यो। अरू अरू अब यो प्रचण्डको के जान्छ? सबैभन्दा यो देशमा प्रचण्डलाई देश निकाला गर्नुपर्छ यहाँबाट। यो अशान्ति हुने यहीबाट हो। यसले मार्न लुट्न प्रचण्डले सिकाएको। र अब यो जेन्जीहरूलाई यो उसले के गर्नु पर्थ्यो भने आएर बिहान आएर 9 बजीतिर आएर ल मैले राजीनामा दिएँ, तपाईँहरूको माग के हो, मलाई मार्ने भए मार नि त, मैले अहिलेसम्म गल्ती गरिहालेँ, अब गल्ती गर्दैन तपाईँहरूलाई हो चाहिने देश त मलाई थियो, अब 2-4 वर्ष 5-10 वर्षको लागि म के हो भनेर केपी ओलीजीले आएर बानेश्वरको सडकको अगाडिमा राजीनामा दिनु पर्थ्यो। केपीले राजीनामा दिनु खोजेको थिएन, सरकार छोड्नु खोजेको थिएन भने शेरबहादुरजीले 13 गते के अरे 23 गतेको बेलुकी ल मेरो समर्थन अब कङ्ग्रेसको फिर्ता भयो, नयाँ सरकार गठन गर्न र म वार्ता टोली बनाउँछु भनेर भनेको भए भोलिपल्ट यत्रो क्षति हुँदैन।
अब जेनजीको भूमिका चाहिँ कस्तो हुनुपर्छ होला?
अनि अब यी फुच्चे फाच्चे छन् अहिले, अब बुद्धि होला नहोला दुई तिनजना मन्त्री यिनीहरूबाट पनि सिकाउँ जाउँ, जेन्जीहरू पनि भोलि यिनीहरूलाई नै देश चाहिने हो। तर अब जेन्जीको ग्रुपमा आन्दोलन पनि हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने नारा पनि छँदै थियो, तपाईँहरूले पनि सुन्नुभएको थियो। गणतन्त्र भन्ने कुरा पनि अहिले आयो, त्यहाँ पनि घुसपैठ गरेर आएर जेन्जी भनेको एउटा यो पुस्ता हो, 12 देखि 29सम्म भनिरहेको छन्, त्यो पुस्ता हो। त्यो पुस्तामा त शेरबहादुरको छोरा पनि पर्छ, उता हिर्देन्द्र पनि पर्छ, उता राजेन्द्र लिङ्गदेनको छोरा स्वाधीन लिम्बू पनि पर्छ, होइन लिङ्गदेन पनि पर्छ। भनेपछि यो के भयो भने अब यहाँ घुसपैठ भयो। यो यिनीहरूलाई यहीँ बस्न दिनलाई, यही व्यवस्थाको लागि, यही अवस्थाको लागि यो आन्दोलन भएको होइन। म पनि त फ्रन्टमै छु नि त। यो त कमसेकम परिवर्तन होस्, नेपाली जनताबाट हिन्दू राष्ट्र र हिन्दू सम्राटको लागि जन्म सङ्ग्रह होस्, त्यो दिनको नारा, केही नाराहरू। र कार्यकारी प्रत्यक्ष प्रधानमन्त्रीको लागि चुनाव होस्, किनकि एउटा झापाले, एउटा बैतडीले, एउटा डडेलधुराले अथवा एउटा जुम्लाले मात्र होइन, देशभरिबाट चुनाव होस्, चुनाव होस्।
होस्, त्यसपछि
त्यसपछि हो यो भ्रष्टाचार 90% कम भइहाल्छ त्यसमा, किनकि 90% कम हुन्छ।
हुन्छ, हुन्छ, हस् हस्, धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई समय।